स्वास्थ्य तपाईको पहिलो धन, स्वास्थ्य तपाईको पहिलो साथी। के तपाईलाई थाहा छ तपाईको जीवनशैलीले तपाईको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली। नमस्कार, पब्लिक 4K टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वस्थ जीवनशैलीको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। र कार्यक्रम स्वस्थ जीवनशैलीलाई तपाईँ हेर्न सक्नुहुन्छ हरेक हप्ताको शनिबार साँझ 6:15 बजेबाट। र यस कार्यक्रममा हामी विभिन्न प्रकारका स्वास्थ्यका सवालमा रहेर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। र विशेष गरी आज हामी कार्यक्रममा चर्चा गर्नेवाला छौँ पायल्स, फिसर र फिस्टुलाको विषयमा रहेर। र पछिल्लो समय यो समस्या बढ्दै गइरहेको छ। तपाईँ आफैलाई पनि तपाईँको परिवारजनमा कोही न कोहीलाई त पक्कै पनि यो समस्या छ होला। यो समस्या किन हुन्छ, यो समस्या भइहाले चाहिँ हामीले सुरुवाती क्षणमा कसरी चाहिँ हामीले यो समस्यालाई चाहिँ हामीले क्योर गर्न सक्छौँ र समाधान जब समस्या धेरै हुन्छ त्यो पछि चाहिँ डाक्टर साहबको चाहिँ हैन निगरानीमा कसरी हामीले समस्यालाई चाहिँ समाधान गर्न सक्छौँ अथवा उपचार गर्न सक्छौँ, यी यावत विषयमा आज हामीले कार्यक्रममा चर्चा गर्नेवाला छौँ। र यिनै चर्चा गर्नको निमित्त आज हाम्रो कार्यक्रममा आइसक्नु भएको छ जनरल सर्जन डाक्टर विश्वदीप तिमिल्सिना हुनुहुन्छ र उहाँ चाहिँ बीएनबी प्रोक्टो लेजर क्लिनिकबाट आफ्नो सेवा प्रदान गर्दै आइरहनु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, thank you.
Doctor साहब, विशेष गरी आज हामी चाहिँ यो पायल्स, फिसर र फिस्टुला हैन योसँग सम्बन्धित रहेर कार्यक्रममा चाहिँ विशेष छलफल चाहिँ गर्छौँ हैन। र कुनै बेला चाहिँ हामी भन्ने गर्थ्यौँ कि नेपालीहरूको रोग भनेको चाहिँ ग्यास्ट्रिक हो हैन, ग्यास्ट्रिक भनेको चाहिँ सामान्य समस्या धेरैलाई हुन्छ, राष्ट्रिय रोग हो पनि भन्ने गर्थ्यौँ। तर अलि यता समय आइरहँदा चाहिँ लाग्छ कि यो पायल्स, फिसर, फिस्टुला पो हैन एउटा राष्ट्रिय समस्या बन्यो कि हैन, अथवा धेरै मान्छेहरूको समस्या बन्यो कि भन्ने लाग्छ हैन। भनिदिनुहोस् न यो पायल्सको विषयमा।
अब यो हामीले जुन मुखबाट खाना खाएपछि सर्टेन आवर्सपछि दिशा गरेर जाने एउटा जुन मलद्वार हुन्छ, गुरुद्वार हुन्छ, गुरुद्वारको छेउछाउमा नर्मली के छ भने एनल कुसन्स भन्ने हुन्छ नि, मेडिकल टर्म छ। ती एनल कुसन्स भनेको त्यहाँका चाहिँ आर्टरी भेन्सहरू, त्यहाँको लुज एरियोला टिस्युहरू, फाइब्रो इलास्टिक टिस्यु भन्छ, कोलाजिनहरू त्यहाँ हुन्छ, अनि सब इपिथेलियल मसल्सहरू हुन्छ। त्यो चाहिँ नर्मली चाहिँ हामीले जस्तो मलद्वारलाई घडी मान्यौँ भने 12 बजे, 6 बजे, 11 बजे, 3 बजे र 7 बजेको पोजिसन्समा चाहिँ एनल कुसन्सहरू हुन्छन्। ती चाहिँ नर्मली एभ्री मान्छेमा एनल कुसन्स हुन्छन्। कहिलेकाहीँ के हुन्छ भने ती एनल कुसन्सहरूमा चाहिँ जस्तो अब त्यो भेन्सहरूमा चाहिँ ब्लडहरू जम्मा भएर अथवा त्यहाँको चाहिँ कुनै अन्नेसेसरी प्रेसरहरू, धेरै कब्जियतहरू हुने कारणले गर्दाखेरि अथवा कोही गर्भवती महिलाहरूलाई चाहिँ अब त्यो भित्र भएको पाठेघरमा भएको बच्चाको प्रेसरले अथवा धेरै दिशा कब्जियत हुने, रक्सीहरू धेरै सेवन गर्ने अथवा चाहिँ मेटाबोलिक कजहरू हुन्छ, जस्तो थाइरोइडको समस्याहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ दिशा कब्जियत चाहिँ गराउने कन्डिसन्सहरूमा चाहिँ ती एनल कुसन्सहरू चाहिँ एकदम अन्नेसेसरी प्रेसरले गर्दा डाइलेट हुन्छन्। त्यो चाहिने कुसन्सहरू भनेको जस्तो हामी सोफामा बस्छौँ, त्यहाँ हामीलाई कुसन्समा हामीले चाहिँ आडा लाउँदाखेरि के हुन्छ भने त्यसले सजिलो बनाउँछ, हाम्रो पछाडिपट्टिको एङ्गललाई चाहिँ हामीलाई नर्मली बस्न हेल्प गर्छ। त्यस्तै गरी ती कुसन्सहरूले पनि त्यो भित्रको चाहिँ बोसे आन्द्राको लाइनिङलाई, त्यो मलद्वारको स्ट्रक्चर आर्किटेक्टलाई चाहिँ त्यसले चाहिँ ब्यालेन्स गरेर राखिदिने, दिशा गर्दा कम्फर्ट बनाइदिने, अरू बेला चाहिँ त्यो नर्मली चाहिँ रिसाइड हुनलाई चाहिँ हेल्प गर्ने हुन्छ। ती कुसन्सहरू चाहिँ डाइलेट भएर चाहिँ अब कहिले कहिले दिशा गर्दाखेरि चाहिँ सँगसँगै बाहिर आउने, अब झ्याप्प भित्र आफै छिरेर जाने अथवा आफूले अलिकति पुस गर्नुपर्ने, म्यानुअली रिलिज गर्नुपर्ने, त्यो कन्डिसन्समा चाहिँ ती कुसन्सहरूमा चाहिँ यी चिजहरू रगतहरू जम्ने, ती निस्किने, त्यहाँ चाहिँ अलिकति असहज जस्तो अवस्थाहरू आउने, अनि कहिले कहिले अलिकति दिशा अब मेरो दिशा आयो निख्रियो भने जस्तो हुँदाखेरि अलिकति अझै पनि ननिख्रिएको हो कि फेरि बसौँ कि भने जस्तो हुने, यी खालका प्रब्लमहरू जुन मलद्वारमा आउँछन्, ती चङ्कहरू जुन चाहिँ कुसन्सहरू अब डाइलेट भए भने चाहिँ त्यसलाई चाहिँ पायल्स भनिन्छ।
यो समस्यालाई हामी पायल्स भनेर भन्न सक्छौँ हैन।
एक्ज्याक्टली, हजुर।
जस्तो अब हाम्रो नेपालीहरूको बानी हुन्छ, समस्या एकदम अति नै बिग्रिसकेपछि बल्ल हैन विशेषज्ञ डाक्टर साहबकोमा जाने, के भइरहेछ भनेर बल्ल बुझ्न जाने हैन, यो चाहिँ हाम्रो चलन हुन्छ हैन। तर एउटा पायल्सलाई सुरुवाती चरणमा चाहिँ के कस्ता लक्षणहरू यसका देखिन्छन्, कसरी थाहा पाउने?
हजुर, एक्ज्याक्टली। अब यसमा चाहिँ कस्तो छ भने अब मैले अब के छ भने यसमा ग्रेडिङहरू छ। जस्तो अब कुनै पनि डल्लो छैन, कुसन्सहरूबाट सामान्यतया दिशाको घर्षणले अथवा दिशा कब्जियतले अथवा खानपिनमा तलमाथि भएको बेलामा चाहिँ त्यो कुसन्सहरूबाट चाहिँ अलिकति कोतारिएर ब्लिडिङहरू भयो भने ग्रेड 1 हुन्छ। जस्तो भित्र बाहिर आउने, अब त्यसलाई चाहिँ इजिली चाहिँ भित्र आफै जाने, त्यसलाई केही गर्नु नपर्ने, आफै जाने दिशा धोइसकेपछि अथवा त्यो भनेको सेकेन्ड ग्रेड हुन्छ। अब मासु बाहिर आउने, अनि त्यसलाई चाहिँ अलिकति आफूले चाहिँ थोरै फोर्स लगाएर म्यानुअली चाहिँ त्यसलाई रिड्युस गर्न पर्ने भयो भने ग्रेड 3 भयो। त्यो बाहिर नै मलद्वारभन्दा बाहिर नै बसिराखेको छ भने ग्रेड 4 भयो। अब युजली चाहिँ ग्रेड 1मा कहिले कहिले के हुन्छ भने सामान्यतया मान्छेको ब्लिडिङ हुने, ब्लिडिङ भइसके पश्चात चाहिँ खासै केही पनि नहुने, मलाई दुख्या पनि छैन केही पनि छैन, तर अलिकति ब्लड चाहिँ देखियो है आज भन्ने, तर छाम्दाखेरि केही पनि छैन भन्ने टाइपको हुन्छ। अब सेकेन्ड ग्रेडमा गइसकेपछि हजुरको ओहो मैले यो डल्लो चाहिँ फिल गरेँ, तर दिशा धोइसकेपछि अथवा त्यो आफ्नो दिशाहरू सकिसकेपछि टिस्युले युज गरेपछि त्यो चाहिँ आफै रिड्युस भएर भित्र गएको छ, अब अरू बेलामा चाहिँ केही पनि प्रब्लम छैन भन्ने हुन्छ। थर्ड ग्रेडमा गएपछि हजुरको अब त्यो बाहिर आउने त्यसलाई चाहिँ आफैले चाहिँ फोर्स लगाएर अथवा चाहिँ अलिकति म्यानुअली थोरै बल प्रयोग गरेर भित्र धकाल्नु पर्ने हुन्छ थर्ड ग्रेडमा। फोर्थ ग्रेडमा आएपछि चाहिँ यो बाहिरको बाहिर नै बस्छ, किनभने त्यसमा चाहिँ अब ब्लडहरू कलेक्ट हुने अथवा हामीले इन्टरनल एक्सटर्नल भन्छौँ, त्यहाँ एउटा डेन्टेड लाइन हुन्छ, त्यसको भित्र छ भने त्यो भित्रदेखि बाहिरसम्म आएको हुन्छ, अनि त्यो चाहिँ पुरै डाइलेटेड भएर चाहिँ अब चाहिँ मेरो चाहिँ बाहिर नै छ, जति बेला पनि पाइल्सको समस्या नै होला, अब यो चाहिँ अलिकति ठुल्ठुला डल्लाहरू मासुका चाहिँ मलद्वार बाहिर नै छन् है भन्ने खालको फोर्थ ग्रेड हुन्छ।
हजुर, यसरी चाहिँ अब के के समस्या आफूलाई भएको छ हैन, यो चाहिँ हाम्रो दर्शकले हेरिरहनु भएको छ भने चाहिँ मलाई चाहिँ पाइल्स भएको छ भने कुन कुन ग्रेडको भएको छ भनेर आफै छुट्याउन चाहिँ सक्नुहुन्छ।
हो, एक्ज्याक्टली हजुर।
यो पछिल्लो समयमा चाहिँ पाइल्स एकदमै धेरै चाहिँ बढेको हामीले पाउँछौँ होइन, र कतिले चाहिँ खुलेर भन्नुहुन्छ, कतिले भन्नुहुन्न, तर सेयर गर्दाखेरि ओहो मलाई नि यो समस्या छ, मेरो फलानालाई पनि यो समस्या छ भन्ने चाहिँ हामी धेरै पाउँछौँ कि होइन। यो समस्या चाहिँ बढ्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
हो, धेरैजना ओपिडीमा आउनुहुन्छ बिचरा, अब मलाई अब यहीँ पनि चेक गर्नु पनि अस्थिरो लाग्छ, यही कारणले नगएको भन्नुहुन्छ। अब वास्तवमा यस्तो छ, अब यो पाइल्स चाहिँ अब अहिले भएको भन्दा पनि यो हामी कहाँ यो समाजमा प्रत्येक मान्छेमा त्यो भइराखेकै अवस्था चाहिँ हुन्छ। कति मान्छेलाई समस्या परिसकेपछि अब त नगई हुँदैन, ब्लिडिङ भएर कसैलाई ब्लडै चढाउनु पर्ने हुन्छ, कसैलाई दुखेर असहज हुन्छ, रगतहरू जमेर ढोकामा चाहिँ औँला च्यापिँदाखेरि जस्तो दुःख हुन्छ, त्यसरी नै त्यो मलद्वारको पाइल्स अडिँदाखेरि ती दुःखहरू भएर आउनुहुन्छ।
ओहो। ओहो।
अब यो अहिलेको हाम्रो यो 21औँ शताब्दीमा चाहिँ यो पाइल्सको समस्या, ग्यास्ट्रिकको समस्याहरू चाहिँ लगभग अब एकदम कोरिलेटेड पनि छन्। जस्तो अब यो पाइल्सको समस्या पनि कस्तो छ भने अब हतोत्साहित अब हुनुपर्ने अवस्थाहरू, अब एकदम आफ्नो काममा छिटो जानुपर्ने अथवा चाहिँ खानपिनको टाइमहरू चाहिँ नमिल्ने, अब दिशाहरू चाहिँ कब्जियत हुने, कोही मान्छेले अब खाना नै पनि भनौँ न अब यो काँक्रो गाजर मुला साग जुन हामीलाई अब 7 to 9 grams जस्तो अब डाइटरी फाइबर्स रिक्वायर्ड हुन्छ हाम्रो डाइटमा भने मासु र भात मात्रै खाने, अब पानी डिहाइड्रेसनबाट पसिना जान्छ, बरु पानी पिएर चाहिँ त्यसलाई चाहिँ रिप्लेस गर्ने अवस्थाहरू नभएको, अथवा चाहिँ कसैलाई चाहिँ थाइरोइडले कम काम गरेको छ अघि भने त्यस्तै जस्तो दिशा कब्जियत हुने समस्याहरू छन् भने, कसैको चाहिँ अब यो आन्द्राको कोलोनिक ट्रान्जिट टाइम भन्छ, विभिन्न कारणहरूले गर्दा अब स्पाइनको प्रब्लमहरू भएको मान्छेहरूमा जुन नसाले सप्लाई गरेर त्यो मुभमेन्ट हुनुपर्छ, खाएको लगभग 24 देखि 48 घन्टामा पुरै क्लियर हुनुपर्ने ठाउँमा त्यो चाहिँ त्यहीँ अलिकति धेरै लामो समयसम्म दिशा चाहिँ आन्द्रासँगै टाँसेर बस्ने अवस्थाहरूमा चाहिँ यो पाइल्सहरू चाहिँ विकास हुने सम्भावना बढिरहन्छ।
ओहो। हजुर, भनेपछि अब यस्तो व्यक्तिहरूले चाहिँ विशेष ख्याल चाहिँ गर्नु पर्यो नि त।
हजुर, हो, एक्ज्याक्टली
हजुर, जस्तो अब हामीले पाइल्सको कुरा गरिरहँदाखेरि फिसर फिस्टुलालाई पनि हामीले छुट्याउन सक्दैनौँ होइन, र कतिपय व्यक्तिहरूलाई चाहिँ अब फिसर भइरहेको हुन्छ, उहाँहरूले चाहिँ मलाई पाइल्स हो कि पनि भन्नुहुन्छ होइन। यो तिनवटा कुरामा अझै पनि हामीले कन्फ्युजन भएको चाहिँ पाउँछौँ कि के हो यो पाइल्स, फिसर र फिस्टुला, यो तिनवटामा चाहिँ के छ फरक भनिदिनुहोस् न।
हो। वास्तवमा कुरा के छ भने अब मासुको डल्लो मलद्वारबाट निस्किने अथवा त्यहीँ वरिपरि हुने त्यसले त्यति धेरै असहज अवस्थाहरू गरेको छैन, प्रोभाइडेड that त्यहाँ चाहिँ रगतहरू जम्मा भएको, त्यो भेन्सहरूमा रगत कलेक्सनहरू भएको छैन, ढोकामा औँला अघि च्यापेको भनेको थिएँ, त्यस्तो खालको अवस्था छैन भनेदेखि चाहिँ साधारणतया मासुका डल्लाहरू मलद्वारको वरिपरि आफूले फिल गर्ने, मैले छाम्न सक्छु, त्यो एप्रिसिएट गरेको छु भने त्यो चाहिँ पाइल्स भनिन्छ। तर पाइल्समा कहिलेकाहीँ अब फिसर भन्ने बित्तिकै चाहिँ मलद्वार हाम्रो बोसे आन्द्रा चाहिँ मेरुदण्डमा बगेको हुन्छ। अब निस्किने बेलामा जुन ककिक्स भन्ने बोन हुन्छ त्यो बोनको छेउमा थोरै कर्भ हुन्छ, अनि दिशा साह्रो भएर कब्जियत भएपछि त्यो थोरै कर्भ भएको ठाउँमा गएर साह्रो दिशाले कोतारिदिन्छ, कोतारेपछि थोरै के हुन्छ त्यहाँ च्यात्तिन्छ। त्यो चाहिँ लगभग युजली पोस्टिरियर हुन्छ भन्छ लगभग 7 to 80% कन्डिसनमा। त्योभन्दा अरू कन्डिसनमा भयो भने चाहिँ अरू खालका आइबिडिजहरू हुन् कि अथवा ट्युबरकुलोसिस अरू कन्डिसन्सहरूलाई रुल आउट गर्नुपर्ने हुन्छ। युजली चाहिँ फिसरमा चाहिँ के हुन्छ भने त्यो ठ्याक्क चाहिँ हाम्रो चाहिँ पोस्टिरियर मिड लाइन भन्छ, त्यो ठाउँमा चाहिँ क्र्याक हुन्छ। क्र्याक भएपछि मान्छेलाई चाहिँ दिशा भएपछि ओहो ल मलाई त साह्रै गाह्रो भयो, पोले जस्तो भयो भने 1-2 घन्टासम्म बस्न पनि अब गाह्रो, आफ्नो भेहिकलहरू चलाउन पनि गाह्रो, यसरी नर्मली बस्दा पनि गाह्रो, पोले जस्तो भइराख्ने।
अनि दिशा सुरुको दिशा गर्दाखेरि मलाई दुख्यो है, अनि त्यसपछि चाहिँ ठिकै ठिकै भएँ भने जस्तो हुन्छ। अब त्यस कारणले गर्दाखेरि चाहिँ फिसरमा के हुन्छ भने अब कतिको दीर्घकालीन फिसर भएछ, उहाँको मलद्वार कतिको साँघुरो हो होइन, कतिको साह्रो दिशाले चाहिँ असर गरिरहेको रहेछ उहाँलाई भन्ने कुरा त्यो टियर हुन्छ, च्यातिन्छ। च्यातेपछि त्यो 4-5 दिन अथवा 5-7 दिन खानेकुरामा विचार गरिन्छ। त्यो विचार गरिसकेपछि के हुन्छ, त्यो घाउ निको हुन्छ। त्यसले चाहिँ आफू निको हुँदाखेरि चाहिँ त्यो थोरै स्किनलाई पुस गर्छ, त्यही भएर त्यसलाई चाहिँ सेन्टिनियल ट्याग भन्छ। त्यो ट्याग जति लेन्थ लामो छ त्यति नै दीर्घकालीन समस्या भएर फिसर भएर रहेछ भन्ने बुझिन्छ। तर कोही कोही गर्भवती महिलाहरूलाई गर्भवती हुँदा अथवा पोस्ट डेलिभरी केही समयसम्म चाहिँ अलिकति रहन्छ, तर त्यो डेलिभरी पछि आफै पनि राम्रो हुनसक्छ। सबै मान्छेलाई चाहिँ इन्टरभेन्सन नै चाहिन्छ भन्ने पनि हुँदैन।
हो।
त्यही भएर कति दीर्घकालीन छ भन्ने कुराहरू पनि त्यो सेन्टिनियल ट्यागले बुझाउँछ। त्यस कारणले दुखेको छ मासु त्यति फिल भएको छैन, त्यही एक ठाउँको सेन्टिनियल ट्यागलाई मात्रै फिल भएको छ भने त्यो चाहिँ फिसर हुन्छ। युजली अब मलद्वारको वरिपरि अलिकति डिस्टेन्समा, ठ्याक्कै मलद्वारमा नभएर अलिकति थोरै 2-4 सेन्टिमिटरदेखि त धेरै टाढासम्म भनौँ न, त्यस्तो खालको कन्डिसनमा अलिकति चिलाउने, पिरपिर पिरपिर गरेर अलिकति पिप जस्तो बगे जस्तो हुने, अथवा चाहिँ कपडामा स्टेन हुने, अथवा चाहिँ दिशा मलद्वारको अलिकति टाढा जस्तो मकैको दाना जस्तो अथवा बोडीको दाना जस्तो एउटा केही चिज हुने, त्यहाँबाट चिलाउने र अलिकति के हो केही सिगान जस्तो अलिकति स्मेल गर्दाखेरि अलिकति फल स्मेलिङ नराम्रो गनाउने टाइपको त्यस्तो केही छ भने त्यो चाहिँ फिस्टुला भइरहेको हुन्छ। किनभने त्यसको इन्टरनल ओपनिङ चाहिँ बोसे आन्द्रासँग हुन्छ। बोसे आन्द्रामा चाहिँ एकदम धेरै 25-30% चाहिँ फिकल ड्राई वेट भन्छ, अर्ग्यानिजमले बनेको हुन्छ। हो त्यो अर्ग्यानिजम्सहरू त्यहाँबाट चाहिँ त्यो भित्रको इन्टरनल ओपनिङबाट छिर्छ, रिपिटेड चाहिँ बिचबिचमा कहिले कहिले पिप पनि जम्मा हुने अथवा त्यसले चाहिँ बाटो बनाएको हुन्छ। कोही कोही मान्छेले चाहिँ के भन्नुहुन्छ भने मेरो त मलद्वारबाट नभइकन अलिकति त्यो फ्ल्याटस भन्छ त्यो पादहरू मेरो बाहिरबाट गइरहेछ, मलाई त्यो महसुस भएको छ भन्छ। यसरी चाहिँ तिनवटा कुरालाई हामीले छुट्याउन सक्छौँ।
हजुर, यो तिनवटा समस्या मध्ये सबभन्दा बढी समस्या चाहिँ कुन देख्नु भएको छ यहाँले चाहिँ?
हो, अब मेरो यो अनुभवमा चाहिँ पायल्स फिसर फिस्टुलामा चाहिँ युजली धेरै त पायल्स नै हुन्छ, मान्छेहरूलाई पायल्स हुन्छ। कहिलेकाहीँ के हुन्छ भने पायल्स त हुन्छ नै, तर त्यो फिसर भएको मान्छेमा जुन मलद्वार साँघुरो भएर त्यो एनल फिसर भएको हुन्छ, त्यसले गर्दा त्यसले चाहिँ अलिकति फिस्टुलाहरू चाहिँ डेभलप गर्न सक्छन् मान्छेहरूले। जस्तो फिसर लामो समय भइरहेको छ भने एनल टोन अलिकति हाई पनि हुने र त्यहाँ च्यातिएको ठाउँ छ भने त्यहीँबाट कीटाणुहरू छिरेर बरु कम्प्लेक्स नभए पनि त्यसका टाइपहरू हुन्छन्, सिम्पल खालको फिस्टुलाहरू चाहिँ कहिले कहिले डेभलप भएको हुन्छ। त्यस कारणले यो तिनवटामा धेरै समस्या त पाइल्सकै हुन्छ। अब फिसर र फिस्टुला पनि लगभग कम, अब कहिले कहिले सबै कुरा पाइल्स फिसर फिस्टुला तिनटै पनि भएको हुनसक्छ कुनै।
एउटै व्यक्तिलाई यो तिनटै कुरा पनि हुनसक्छ।
हजुर हजुर
जस्तो यो तिनवटा समस्या मध्ये सबभन्दा बढी जोखिमपूर्ण भनेर चाहिँ कसलाई मानिन्छ त?
हो। यो अब यसमा के छ भने अब यो मलाई एउटा हामी अब आफै पनि कोलोरेक्टल सर्जन भएको कारणले गर्दा बोसे आन्द्राको क्यान्सरको अपरेसन पनि गर्छौँ, कृत्रिम मलद्वार बनाउनु पर्ने मान्छेलाई पनि हामीले त्यो अपरेसन रेगुलरली गरिरहेका छौँ। हामीले आफै पनि कोलोनोस्कोपी गर्ने कारणले गर्दा अलिक धेरै क्यान्सर हो कि भन्ने कुराहरू पनि मलद्वारमा मात्रै नभएर अलि भित्रसम्म 150 देखि 160 सेन्टिमिटरको बोसे आन्द्राको लेन्थ हुन्छ, त्यो लेन्थ इन्टायर लेन्थलाई हामीले भिजुअलाइज गरेर काम गर्छौँ। कहिले कहिले 50 इयर्सभन्दा माथिको मान्छेलाई एक दुईचोटि त्यस्तो परे पनि छ, ल हुन्छ एउटा यसो कोलोनोस्कोप राखेर हेरौँ ढुक्क पनि हुन्छ भन्ने तरिकाले पाइल्स मात्रै हो कि अलिकति असाधारण खालको छ भन्ने हुन्छ। पाइल्स एज सचले नै गएर भोलि गएर क्यान्सरै गर्छ भन्ने चाहिँ अवस्था हुँदै हुँदैन, त्यो रहँदैन, वास्तवमा त्यो कुरा होइन।
होइन।
तर एक प्रकारको त्यहाँ चाहिँ अब म्यालिग्नेन्ट मेलानोमा भन्ने टाइपकोहरू छन्, ती चाहिँ एकदमै रेयर भेराइटी हो, एकदमै त्यो 0.01 भने जस्तो इन्सिडेन्स हुन्छ त्यसको। त्यस कारणले गर्दा अब यो तिनवटामा त हामीले भन्यौँ त सबभन्दा जटिलै भन्दाखेरि त फिस्टुला नै हो, किनभने त्यो फिस्टुला भएको ट्र्याकमा चाहिँ पछि गएर मेडिकल फिल्डमा भन्छ त्यो हाई ग्रेड डिस्प्लेजिया भएर त्यो ट्र्याकमा चाहिँ स्क्वामस सेल कार्सिनोमा भन्ने एउटा एनल ग्ल्यान्डको क्यान्सर हुन्छ। भले त्यो चाहिँ अब इन्सिडेन्स चाहिँ अरूभन्दा चाहिँ it holds very less percentage होइन, तर स्टिल त्यो चाहिँ हुन सक्ने सम्भावना हुन्छ। अलिकति जटिल चाहिँ फिस्टुला हुन्छ, किनभने कहिले कहिले फिस्टुलाका धेरै प्रकार हुन्छन्, कम्प्लेक्स खालको फिस्टुला हुन्छ, कहिले कहिले यो हाम्रो घुँडाको पछाडिपट्टि साँप्रासम्म ओपनिङ हुन्छ, कहिले माथि हामीले पाइनल साइनस भन्छौँ, कहिले कहिले साइनस भनेर ट्रिट गरेर पेसेन्टमा फिस्टुला एक्जिस्ट भइरहेको हुन्छ। त्यस कारणले जटिल भन्ने चाहिँ यसमा चाहिँ फिस्टुला हो यो तिनवटामा चाहिँ।
जस्तो चाहिँ अब पहिलाभन्दा चाहिँ अहिले भनौँ यो 5-7 वर्षमा धेरै व्यक्तिले होइन पाइल्सको विषयमा चाहिँ जानकारी पाइरहनु भएको छ होइन, किनकि पहिला यो विषयमा अलिक कम कुराकानी हुन्थ्यो होइन, र यो पछिल्लो समय चाहिँ धेरै कुराकानी चाहिँ हुन थालेको छ, मान्छेहरूको पनि चासोको होइन एउटा खोजीको विषय चाहिँ बनेको छ होइन। र यति हुँदाहुँदै पनि जो पाइल्सका जो बिरामी हुनुहुन्छ होइन र अन्य साधारण व्यक्तिहरू हुनुहुन्छ उहाँहरूप्रति चाहिँ यो पाइल्सको धारणा के पाउनु भएको छ यहाँले?
होइन, अब मान्छेहरूलाई कस्तो फिल भएको छ भने अब पायल्स त अब भइराखेकै हो। मान्छेहरूलाई कस्तो छ भने अब मलाई पायल्स छ, उसलाई पनि पायल्स थियो, अब हामी सबैले अब उपचार एउटै फलो गर्नुपर्छ। अब त्यो हिसाबले फलो गर्दाखेरि चाहिँ अब उसलाई पनि फर्केकै हो, अब केही वर्षको लागि हो, मलाई पनि केही वर्षपछि फर्किने नै हो भनेर एकदम धेरै थेग्नुहुन्छ, दुःखहरू झेल्नुहुन्छ। अनि कतिजनालाई होइन अहिले इन्टरभेन्सन गरौँ न भनेको अवस्थामा ठिकै छ अहिले म बुझ्छु, पछि फर्किने हो, केही समय विचार गर्छु भन्नुहुन्छ। पछि आउँदाखेरि कहिले कहिले अब लङ्गटी लाएर ब्लिडिङ भएर आएको पेसेन्टहरू पनि हुनुहुन्छ होइन।
हो हो।
किनभने अब ग्रेड 3मा पुगिसकेपछि चाहिँ अब 4 हुन्छ, अब लाइफस्टाइल चेन्ज हुँदैन, सेम खानकीहरूलाई अपनाउँदै जाँदाखेरि त्यो हुन्छ।
हो हो।
त्यही भएर पहिलाभन्दा त अहिले मान्छेहरूले धेरै बुझ्नु भएको छ एकदम। मेरो यही अब भनौँ न सेकेन्ड ग्रेडको इन्टरभेन्सन गर्नु र फोर्थ ग्रेडको गर्दा त अब हस्पिटलमा बस्नुपर्ने, औषधि खानुपर्ने समयहरू, खर्चको हिसाबले आउन जान, आफ्नो काममा छिटो फर्किन सकिने, यी सबै कुराहरूमा त राम्रो छ नि त। त्यस कारणले इनिसियल फेजमा नै आजकल चाहिँ अलिकति कुरा मान्छेले बुझेर त्यो छ। अनि अर्को चाहिँ अहिले अब अलिकति हाम्रो यो खानपिनहरू, अस्तव्यस्त जीवनशैली अथवा रोग पत्ता लगाउने शैलीहरू हामीसँग इन्भेस्टिगेसनको दायरा चाहिँ एकदम फराकिलो भएको छ।
हो हो।
त्यस कारणले गर्दा अहिले चाहिँ मान्छेहरूले चाहिँ धेरै मान्छेको क्यान्सर पनि पत्ता लगाएर उसको नि त्यस्तो थियो, मेरो नि एकचोटि त्यो हो कि डाक्टर साहब, एकचोटि केही नभए पनि एकचोटि तपाईँले हेरिदिनुहोस्, बरु कोलोन्स्कोपी नै गरिदिनुहोस्, अनि त्यसपछि गर्ने नगर्ने कुराहरू सोचौँला भनेर अहिले चाहिँ पहिलाभन्दा चाहिँ धारणा चाहिँ मान्छेहरूले चाहिँ एक किसिमको फियर पनि होला अथवा एक किसिमको स्वास्थ्यप्रतिको अलिकति आफूलाई चासो पनि होला।
हो। चासो।
अहिले फेरि मिडियाहरूले गर्दाखेरि अलिकति मान्छेहरूलाई एजुकेसन लेभल पनि मिलेको छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति बढी अवेर भएको जस्तो फिल भएको छ अहिले चाहिँ।
यो खुसीको पनि कुरा हो नि हैन?
हजुर।
हजुर। र यसमा चाहिँ अब समस्या त आफ्नो ठाउँमा छ हैन, र अर्को आउँछ समाधानको कुरा, यानि कि उपचारको कुरा हैन। र यो पायल्स फिसर फिस्टुलाका आफ्ना आफ्नै उपचारहरू छन् हैन। बजारमा विभिन्न प्रकारका उपचारको विषयमा चाहिँ हामीले सुनेका छौँ हैन। र हजुर एज अ जनरल सर्जन विभिन्न प्रकारको उपचार यही क्षेत्रमा चाहिँ यहाँले चाहिँ अँगाल्नु भयो होला हैन। र तीमध्ये सबभन्दा बेस्ट उपचार चाहिँ यहाँलाई चाहिँ कुन लाग्यो?
होइन, अब एकदम अनेस्टली भन्नुपर्छ होइन, यसमा चाहिँ कस्तो छ भने अब धेरै पेसेन्टहरूको अनुभव लिइसकिएको छ, कस्तो मान्छेलाई कस्तो प्रकारको उपचार चाहिँ एक्चुअली चाहिँ त्यसले बेनिफिट गर्छ त भन्ने कुराहरू पनि हामीसँग अप्सन्सहरू छन्। मलाई त एउटा एकदम सत्य कुरा के लाग्छ भने अब अहिले यति धेरै यो विषयमा चासो बढी भएर धेरै कुराहरू यसमै नै इन्भल्भ भइसके पछाडि त्यो एनल कुसनको प्याथोफिजियोलोजी राम्ररी बुझ्न सक्ने हो भने त अब कुनै पनि उपचार विधि सुपेरियर नै छन्। किनभने प्याथोफिजियोलोजी त्यो वास्तवमा एनल कुसन के हो, कुन चिजलाई चाहिँ हामीले चाहिँ राम्रो तरिकाले एड्रेस गर्न सक्यौँ भने चाहिँ अनि पाइल्समा दुखाइ कम हुने, छिटो सन्चो हुने अथवा फर्किने सम्भावना एकदम न्यून केमा छ त भन्ने कुराहरू बुझ्नलाई त्यो प्याथोफिजियोलोजी एकदम राम्ररी बुझ्नुपर्छ। वास्तवमा भन्यो भने प्याथोफिजियोलोजीमा एकदम राम्ररी बुझ्ने हो भने त any treatment options is superior के। तर पनि स्टिल अब यसमा चाहिँ के छ भने अब ग्रेडिङ पनि हेरेर हुन्छ। जस्तो कोही मान्छेको जस्तो त्यो भेन्सहरूमा ब्लडहरू कलेक्ट भएको छ अथवा कोही मान्छेको पाइलसँग बोसे आन्द्रा नै तल खसेको छ, त्यो जसलाई हामीले प्रोल्याप्स भन्छौँ। यो कन्डिसन्समा चाहिँ विभिन्न विधिहरू छन्। अब कुनैमा चाहिँ हामीले स्ट्याप्लरहरू अलिकति प्रोल्याप्स भएको छ भने स्ट्याप्लरहरू पनि युज गर्छौँ, किनभने त्यो बोसे आन्द्रालाई पनि त्यसले फिक्स गरिदिन्छ, पाइल्सलाई पनि एकैचोटि निवारण गर्छ। हामीले नै गर्छौँ त्यो पनि विधि पेसेन्ट हेरेर। अब कहिलेकाहीँ चाहिँ के छ भने अब एकदमै ठुलो ग्रेड 4 पाइल्स छ भनेदेखि चाहिँ कहिले कहिले अब चिर्ने विधिहरू पनि मिक्स गर्नुपर्ने हुन्छ। अब अहिले वर्ल्डमा चाहिँ हाम्रो यो यसमा चाहिँ पाइल्समा चाहिँ यो आर्टेरियल भ्यास्कुलर थ्योरी भन्ने आइसकेपछि त मान्छेहरूले सामान्य गएर फिङ्गर गाइडेड अथवा डप्लर गाइडेड भन्छ, भिडियो एक्सरे मार्फतबाट ठ्याक्क त्यो आर्टरीलाई मात्रै गएर एउटा लाइगेट गरिदिने, टाई गरिदिन सक्यो भने त त्यो कुसन त ठुलो हुँदै हुँदैन भन्ने पनि अहिले आयो। यिनीहरूको पनि लगभग 50 to 60% out of 100 त्यस्तो राम्रो विधिहरू छ कि त्यसमा पनि त्यति राम्रो आउटकमहरू छ। हामीले चाहिँ अब चङ्क पनि घटोस्, अब भइरहेको पाइल्सहरू पनि श्रिङ्क होस्, बिरामीलाई चाहिँ सानो एउटा कलमको टुप्पो जस्तो छिराएर चाहिँ काम भएपछि छिटो फर्किन सकियो। कतिजना लाउरे देखाउने, कतिजना स्पोर्ट्समा फर्केर आफ्नो होइन प्र्याक्टिसमा छिटो जानुपर्ने हुन्छ, कतिजना आफ्नो कामहरू भइरहेको हुन्छ, सधैँ ऐया आथु भनेर दुख्यो भनेर बस्ने अवस्था रहँदैन।
ओहो।
भोलि गएर इन्फेक्सनको चान्स पनि भएन, बिहान गरेर बेलुका पठाउनु पनि मिल्ने होइन। यो अपरेसन भन्दा पनि एउटा लेजर छुट्टै प्रोसिडियर कारणले गर्दा मैले चाहिँ अब अहिले पछि नेपालमा चाहिँ लेजर इन्ट्री गरेर लेजर प्र्याक्टिस गरेको छु। युजली अब त्यसमा पनि मैले आफैले हेरेर इभ्यालुएट गरेपछि पेसेन्टहरूसँग तपाईँको बाहिरपट्टिको यो छ, यसलाई हामीले स्याक्रिफाइस गरेर थोरै काट्नुपर्ने पनि हुनसक्छ अथवा रगत जमेकोलाई निकाल्नुपर्ने हुन्छ, नत्र भने त्यो कुसन्सहरूमा एज सच कुसनमा चाहिँ हामीले चाहिँ लेजर नै लगाउँदा बेटर हुन्छ भन्ने हुन्छ। अब अहिले कोही कोहीले चाहिँ अब लेजर गर्छन्, कसैले रेडियो फ्रिक्वेन्सी एब्लेसन पनि गर्छन्, तर यी चिजहरूको चाहिँ मेकानिजम चाहिँ सबैको त्यही नै हो। जस्तो हामीले युज गर्ने लेजर भनेको पनि यो के भन्छ लाइट एनर्जी चाहिँ हिट एनर्जीमा कन्भर्ट हुने हो, अलिकति हाई एनर्जी त्यसलाई दिएर सुकाउने हो। त्यसले सुकाउँदाखेरि चाहिँ भोलि गएर आउटकम अलिकति राम्रो आओस् है, पछि मलद्वार साँघुरो नहोस् भन्ने कुरामा मैले चाहिँ लेजर प्र्याक्टिस गर्न रुचाएको छु धेरै जस्तो कन्डिसन्समा। तर अब मैले भनिहालेँ एनल कुसन्सको प्याथोफिजियोलोजी राम्ररी बुझ्यो भने any treatment can be addressed.
हजुर, लेजरलाई चाहिँ यहाँले चाहिँ हुन्छ नि, अब हजुर त पहिला चिरेर पनि गर्नुहुन्थ्यो यहाँले होइन, जुन प्र्याक्टिस गर्दाखेरि, अहिले चाहिँ लेजर प्र्याक्टिस गरिरहनु भएको छ होइन, र त्यो विधि र यो विधिमा चाहिँ यहाँले के फरक पाउनु भएको छ त?
हो, यसमा चाहिँ कस्तो छ भने अब मैले भनिहालेँ जस्तो एउटा कलमको सानो टुप्पोमा चाहिँ बत्तीको प्रकाश बल्ने, त्यो बत्तीको प्रकाश चाहिँ हिट एनर्जीमा कन्भर्ट भएर त्यसले एउटा कोआगुलेसन नेक्रोसिस गराइदिएर त्यहाँको त्यो एनल कुसनलाई सुकाइदिने, सुकाउँदाखेरि भित्रपट्टिको म्युकोजा इन्ट्याक्ट हुने कारणले गर्दा अब लेजरमा चिर्न परेन, सानो अब भनौँ न 3-4 दिनमा त लगभग त्यो गरेको हो कि होइन प्रोसिडियर भने जस्तो हुन्छ। अब चिर्दाखेरि चाहिँ हामीले के हुन्छ भने त्यो तिनटै पोजिसनमा चाहिँ हामीले एउटा क्लोभर लिफ प्याटर्न भन्छौँ, त्यो चाहिँ हामीले चाहिँ 11 o'clock, 3 o'clock र 7 o'clockमा हामीले चाहिँ त्यो बिच बिचको टिस्युहरूलाई चाहिँ यथावत राखेर भोलि गएर चाहिँ नसाङ्ग्रुयोस् भनेर चिर्ने गर्थ्यौँ पहिला। त्यो चिर्दाखेरि चाहिँ घाउ बन्ने भयो, घाउ बनिसकेपछि हाम्रो त्यो जुन मैले डेन्टेट लाइनभन्दा बाहिरपट्टि पुडेन्डल नर्भ भन्ने हुन्छ, त्यो चाहिँ एकदम सिभियर पेन हुन्छ मान्छेलाई। त्यो पेन चाहिँ अहिलेसम्म जति पनि विकास ट्रिटमेन्टको भएको छ दुखाइकै लागि कम गराउनलाई एड्रेसको लागि भाग दुखाइ कम होस्, त्यो चिजलाई चाहिँ दुखाइ नहोस् भन्ने कुराले के चिजले एड्रेस गर्छ त राम्ररी भनेर चाहिँ यो विकासहरू आएको हो, जम्मै यो स्ट्याप्लरहरू, रेडियो फ्रिक्वेन्सी एब्लेसन, लेजरहरू।
ओहो।
त्यस कारणले गर्दाखेरि चाहिँ चिर्दाखेरि मान्छेलाई चाहिँ धेरै दिन रेस्ट गर्नुपर्ने, खानेकुराहरू धेरै दिन मुख बार्नुपर्ने, अलिकति साह्रो दिशाले पनि प्रभाव पारिहाल्ने, अलिकति काममा फर्किन पनि ढिलो भयो, मेन्टली मान्छेलाई अलिकति डिस्टर्ब हुन्छ।
बार्नुपर्ने।
त्यस कारणले सकेसम्म चाहिँ चिर्न नपरोस् है भन्ने हिसाबले चाहिँ मलाई त लेजर नै सुपेरियर लाग्छ चिर्ने प्रविधिभन्दा।
हजुर, जस्तै यसमा चाहिँ अब अपरेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब धेरै व्यक्तिले होइन, अब पाइल्समा अपरेसन गरेर के पनि फाइदा छैन, बरु मुखैबारे बरु राम्रो हुन्थ्यो होला, किनकि अब एकचोटि अपरेसन गरे पनि फेरि आइहाल्छ, फेरि अर्को ठाउँमा पलाइहाल्छ भन्ने कुरा चाहिँ हामी एकदम सुनिरहेको बेलामा होइन, यो लेजरलेबाट चाहिँ यहाँले उपचार गरिरहँदा चाहिँ फर्केर आउने सम्भावना चाहिँ कतिको पाउनु भएको छ?
हो, यसमा चाहिँ कस्तो छ भने एभ्री मोडालिटिज ट्रिटमेन्टको जुन छ यसमा चाहिँ आफ्नो आफ्नो रिकरेन्स रेट छ। अब यसमा चाहिँ कस्तो छ भने अब पहिला पहिला अब चिरेर गर्ने बेलामा चाहिँ लगभग रिकरेन्स रेट जस्तो 100 मान्छेको चिरेर गर्ने विधिहरू जति पनि छन् नि, अब हार्मोनिकहरू, स्क्याल्पेल, लिगेसर जे गरे पनि तिनले काट्ने नै हो नि त।
हो हो।
त्यो विधिहरूमा चाहिँ लगभग 100 जनामा 30 देखि 35 जनाको रिपोर्टेड नै हो फर्केको चाहिँ आफ्टर सर्टेन महिनादेखि वर्ष भनौँ।
हजुर।
अब यो लेजर रेडियो फ्रिक्वेन्सी एब्लेसनहरू अनि हजुरको यो चाहिँ नि यो स्टाप्लरहरू यिनीहरूमा चाहिँ अलिकति रिकरेन्स अरूभन्दा कम छ। जस्तो यसमा चाहिँ अब 100 जनाको गऱ्यो भने अब भनौँ न अब लगभग 3-4देखि 16-17%सम्म भनेको 3-4 जनादेखि 16-17 जनासम्म। किनभने कहिले कहिले हामीले चाहिँ अब यसमा चाहिँ कस्तो छ भने त्यो एनल क्वेसन्सहरू जुन 11 बजे, 3 बजे र 7 बजेको पोजिसनमा हुन्छ त्यो बाहेक बिचमा त्यो चाहिँ प्राइमरी भन्छ, सेकेन्ड्री डेभलप हुनसक्छ कि मान्छेलाई। किनभने हामीले जुन आर्ट्रियल सिस्टम भन्छ त्यहाँ एउटा के छ मेडिकल फिल्डमा भने त्यो आर्ट्रीहरू हुन्छ, त्यो सुपेरियर हेमोरोइडल आर्ट्री जुन सुपेरियर आर्ट्री, त्यो आर्ट्रीको चाहिँ त्यो ब्रान्चेसहरू हुन्छ क्या, राइट लेफ्ट होइन, पोस्टिरियर ल्याटरल भन्ने हुन्छ, एन्टिरियर हुन्छ।
हो हो।
त्यो पोस्टिरियर ल्याटरल ब्रान्चलाई चाहिँ एकदम एड्रेस गर्न गाह्रो हुन्छ। त्यसले गर्दा सेकेन्ड्री पाइल्सहरू चाहिँ फर्किन सक्ने अवस्था चाहिँ जहिले पनि रहन्छ जुनै विधि अपनाउँदा पनि। तर चाहिँ अब छिटो काममा फर्किने, दुखाइहरू कम हुने अथवा अरूभन्दा कम्पेरिटिभली चाहिँ अरू टेक्निकहरूभन्दा यसमा चाहिँ 3 देखि 16 नै भयो भने पनि हाफ नै भयो कि लगभग।
हो हो, आफ्नै कम भयो,
त्यस कारणले गर्दा रिकरेन्स रेट चाहिँ लेजरमा अलिकति कम नै छ अरूभन्दा।
त्यही भएर लेजर चाहिँ अरूभन्दा थोरै बेटर हो कि भनेर भन्न चाहनुहुन्छ।
हो, हजुर हजुर।
र यसमा चाहिँ अर्को प्रश्न चाहिँ मैले यहाँलाई जोड्न चाहेँ होइन, जस्तो पाइल्स भन्ने बित्तिकै खानपानसँग सम्बन्धित हो कि भन्ने पनि लाग्छ होइन, र सधैँ यो पाइल्स चाहिँ खानपानले गर्दा मात्रै हुन्छ कि अरू पनि कारण छन् यसका?
हो, यो चाहिँ एकदम बुझ्नुपर्ने कुरा छ। अहिले पनि कति कुराहरू चाहिँ यो स्टडीकै फिल्डमा छन्, अझै पनि कति कुराहरू चाहिँ यसमा चाहिँ अब खोज तलास गरिँदैछ, स्टडी गरिँदैछ। जस्तो कोही कोहीको अब यो हुन त यो अन्नेसेसरी स्ट्रेसहरू चाहिँ मलद्वारलाई पर्दाखेरि खानपिनको कारणले होस्, तनावको कारणले होस्, अथवा त्यहाँ भएका कन्डिसन रोगहरू बिमारहरूले गर्दा होस्, अथवा चाहिँ व्यक्तिको आफ्नो वेटहरू, ओबिसिटिजहरू अथवा मेटाबोलिक जुन कजहरू भन्छ, अरू सुगरहरू भएर आन्द्राको गतिहरूलाई चाहिँ नसाको कन्डिसन्सहरूले गर्दाखेरि चाहिँ कम गरेको होस्, अथवा मेटाबोलिक अरू जस्तो हामीले अघि भनिहाल्यौँ थाइरोइडले कम कारण काम गरेको, यी कुराहरूले पनि प्रभाव चाहिँ पार्छन्।
पार्छ।
तर पनि अब भइरहेको नर्मल एनल कुसन्स जुन छन् त्यहाँ हामीलाई चाहिने त्यहाँको कुसन्सहरू छ ती चाहिँ डाइलेट भएर ठुला भएर प्रस्फुटित भएर ती बाहिर निस्किन थाल्ने भनेको चाहिँ अलिकति अन्नेसेसरी स्ट्रेसहरू चाहिँ खानपिनले प्रभाव चाहिँ पार्छ। जस्तो अब भनौँ न रातो मासुहरू धेरै खाने, अब ड्रिङ्क्सहरू गर्ने गऱ्यो भने त त्यसले त वाटर धेरै एब्जर्ब गर्छ, आन्द्रामा त डिहाइड्रेसन हुन्छ, पानीको मात्रा कम हुन्छ, त्यसले त दिशा एकदम सुक्खा हुन्छ। सुक्खा भइसकेपछि कब्जियत पनि भयो, अनि कब्जियत भएको साह्रो दिशाले को अन्नेसेसरी प्रेसर जुन एक्जर्ट हुन्छ त्यो एनल क्यानल मलद्वारमा, त्यसले गर्दाखेरि त्यहाँ प्रभाव परेर मलद्वार सुनिए जस्तो हुने, दिशा ननिख्रे जस्तो हुने, अथवा चाहिँ भनौँ न पाइल्सकै विकास चाहिँ एकदम छिटो हुने, अथवा कहिले कहिले फुट्यो भने त्यहाँबाट मजाले ब्लिडिङ एकदम स्वाट्ट हाने जसरी ब्लड पनि जाने, अथवा कसै कसैको दिशामा मिसिएर ब्लड गएको देखिने, अथवा कसैको दिशा गरिसकेपछि तप तप चुइने भनेर आउनुहुन्छ। अब यी कारणहरूले गर्दाखेरि पनि विभिन्न कारणहरूले यसको चाहिँ विकासमा चाहिँ अब टेवा पुर्याएको देखिन्छ।
हजुर, यसमा चाहिँ अब एउटा के प्रब्लम देखियो भन्दाखेरि चाडपर्व नजिकिँदैछ होइन, अब बडा दसैँलाई चाहिँ हामी स्वागत गरिरहेछौँ होइन, यो टाइममा चाहिँ जो पनि अब पायल्स भएका अथवा नभएका व्यक्तिहरूले होइन खानपानलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त?
हो, एक्ज्याक्टली। हजुर हजुर। अब यस्तोमा कस्तो छ भने अब चाडबाड हो, खानुपर्छ, रमाइलो पनि छ, हामी पनि त्यसैमा छौँ। यहाँ अहिले हामीले यो इन्टरभ्यूमा भन्दै गर्दा पनि खाने लाइफस्टाइल हाम्रो पनि आफ्नै छ होइन। तर पनि के छ भने वास्तवमा मान्छेहरूले चाहिँ के बुझ्न जरुरी छ भने यो खानपिनमा चाहिँ मेन आफ्नो डक्टर चाहिँ आफै हुन्छ कि।
यस।
जस्तो हामी दुईजना बसेर एउटै खाना खायौँ भने भोलि बिहान हामी मध्येको कोही एकजनालाई असहज अवस्था हुन्छ, एकजनालाई हुँदैन कि।
ओहो।
भनेको मलाई कुन चिज खाँदाखेरि मलाई चाहिँ सजिलो हुन्छ होइन। अब भनौँ न रातो मासु अब खाँदाखेरि चाहिँ अब एकदम प्रभाव भोलि बिहान मलाई गाह्रो हुन्छ भन्ने कुरा हो कि होइन भने मलाई चाहिँ थाहा हुन्छ कि। त्यस कारणले गर्दा के चिज अब जस्तै अलिकति मासु खाने, अलिकति चाहिँ हरियो तरकारीहरू, अहिले साग सब्जी, सिमी, लौका, चिप्ले भिन्डी, भ्यान्टाहरू, कुनै पनि चिज कि अब हरियो तरकारीहरू अथवा यसैसँग स्यालादहरू जस्तो काँक्रो, गाजर, मुलाहरू पनि अलिकति प्रयोग गर्ने, पानीको मात्रालाई अलिकति बढी उस गर्ने, तर चाडबाडलाई पनि एउटा संयमित भएर रमाइलो गर्ने गर्न सकिन्छ। खाँदै नखाने बस्ने पनि होइन। हामीले अब यो नयाँ ट्रिटमेन्टहरू अपनाउनु कारण पनि छिटो खान मिलोस् होइन, तर संयम भएर आफूले ब्यालेन्स डाइट भन्छ नि, सबै कुरा पुग्न पर्यो त्यसमा। जस्तो प्रोटिन मात्रै भएर पनि भएन, फाइबर पनि चाहियो होइन, फ्याट पनि चाहियो शरीरको लागि। एभ्रिथिङको एउटा ब्यालेन्स डाइटलाई चाहिँ मिलाउनु पर्यो। त्यो ब्यालेन्स डाइटले भोलि बिहान मलाई चाहिँ ओहो ल यो बर्बाद भयो भन्न नपरोस् भन्ने खालको।
अप्ठ्यारो नपरोस् होइन। यो प्र्याक्टिस चाहिँ हामी नेपालीहरूको चाहिँ एकदम कम पाउँछौँ कि, जस्तो खानुको मतलब पेट भर्नु र मिठो खान पाए भयो भन्ने टाइपको मात्रै हाम्रो कुरा छ होइन।
हो, एक्ज्याक्टली। हजुर
त्यसमा चाहिँ हाम्रो भेराइटीहरू जुन स्वास्थ्यवर्धक छ, जुन चाहिँ हामीलाई सबै कुराको लागि चाहिँ होइन डाइट पुगेको छ कि छैन भन्ने कुरा चाहिँ हामी अलिक कम ख्याल गर्छौँ होइन।
हजुर हो,
यो कुरालाई बुझ्न अलिकति अवेरनेस हुन चाहिँ जरुरी छ भन्ने चाहिँ लाग्छ मलाई पनि होइन।
हजुर हजुर हजुर।
अब भने डाक्टर साहब हामी लगभग कार्यक्रमको अन्ततर्फ छौँ। जति पनि दर्शकले चाहिँ हामीलाई हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैजनालाई नमस्कार अनि यस विजयादशमीको धेरै धेरै शुभकामना। एकदम रमाइलो गरी बिताउनु होला। चाड भन्ने चिज है अब आइसकेको छ, हाम्रो घर आँगनमा सुरु भइसकेको छ। तर यसको साथसाथै म डेफिनेटली अब एउटा कोलोरेक्टल सर्जन भएको हिसाबले, पाइल्सको उपचार गर्ने सर्जन भएको हिसाबले म के भन्न चाहन्छु भने खानपिनमा पनि अलिकति विचार गर्नु होला। आफ्नो डक्टर अघि भने जस्तो आफै बन्नु होला, कुन चिजले आफूलाई सजिलो हुन्छ त्यो चिज अपनाउनु होला। अनि अब यो हरियो तरकारीहरू, अलिकति काँक्रो, गाजर, मुला सागहरू जो हामी डाइटरी फाइबर्स भन्छौँ, फलफुलहरू, कुनै पनि फलफुलहरू है, यी चिजहरूलाई पनि रातो मासु अथवा तारेको मासुहरू खाँदाखेरि चाहिँ यी चिजलाई पनि सँगै अपनाउनु होला। आफ्नो स्वास्थ्यको ख्याल गर्दै रमाइलो तरिकाले दसैँ बिताउनु होला। फेरि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै सरलाई पनि ह्याप्पी दसैँ।
Thank you.
Well दर्शकवृन्द, आज हामीले कार्यक्रममा चर्चा गऱ्यौँ पायल्स, फिसर र फिस्टुलाको विषयमा रहेर यो समस्या तपाईँलाई भएको छ कि छैन सबभन्दा पहिला तपाईँले यो कुरा डिफाइन गर्नु पर्यो र यदि भइसकेपछि तपाईँले कसरी खानपिनलाई कन्ट्रोल गरेर हुन्छ कि अथवा खानपिनलाई मात्रै कन्ट्रोल गरेर भएन अथवा विशेषज्ञ डाक्टरकोमै गएर चाहिँ उपचार गराउनुपर्छ कि देखाउनुपर्छ कि होइन, त्यो कुरालाई चाहिँ अपनाउनु होला। र हामी दसैँको मुखमै छौँ होइन, दसैँमा चाहिँ अलिक मिठो मसिनो अलि धेरै खाने यो हाम्रो परम्परा पहिलेदेखि नै चल्दै आइरहेको छ र खान त खानुहोस् तर आफ्नो स्वास्थ्यलाई चाहिँ हेरेर खानु होला र खाएर चाहिँ भोलि स्वास्थ्यमा चाहिँ होइन असर गर्यो धेरै चाहिँ अब अप्ठ्यारो पऱ्यो भने त्यो खानुको पनि त्यति चाहिँ अर्थ चाहिँ लाग्दैन होला भन्दै सम्पूर्णलाई ह्याप्पी दसैँ भन्दै कार्यक्रमबाट म अनिसा पनि बिदा माग्न चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।
स्वास्थ्य तपाईको पहिलो धन, स्वास्थ्य तपाईको पहिलो साथी। के तपाईलाई थाहा छ तपाईको जीवनशैलीले तपाईको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली।